पुल निर्माणका लागि अधिग्रहण भएको जग्गाको मूल्याङ्कन स्थानीय जग्गाधनीहरूले चित्त नबुझाएपछि महाकाली नगरपालिका 5 धौलीगाड खोला पुलको ठेक्का सम्झौता भएको 5 वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिएको छैन। महाकाली नदीमा आएको विनाशकारी बाढी अघि पुल निर्माण स्थलको जग्गाको दर 38,50,000 प्रति रोपनी रहेको, तर बाढीपछि मुआब्जा निर्धारण समितिले जग्गाको रेट 50%ले घटाई 19,25,000 प्रति रोपनी कायम गरेको छ। जग्गाको मूल्याङ्कन उचित नभएको भन्दै स्थानीयले सर्वोच्च अदालत रिट दिएका थिए। सर्वोच्चले जग्गाको उचित मूल्याङ्कन गर्न आदेश दिएकाले मूल्य पुनर्मूल्याङ्कन गर्नुपर्ने स्थानीयको माग छ।
19,25,000 गर्दाखेरि हामीले मानेनौँ, त्यो आधी भयो, हामीलाई मार्का भयो, एकदमै हामी त समस्यामा पऱ्यौँ। हामीले 38 लाखको मालपोत तिर्ने, 19 लाख हामीले किन बुझ्ने भनेर हामीले गुहार्दाखेरि त्यो बोर्डले हाम्रो भनेको कुरा सुनेन। नसुन्दाखेरि हामी अदालत गयौँ। अदालत गइसकेपछि सर्वोच्च अदालतमा पुनरावेदन गऱ्यौँ। पुनरावेदनले केही वर्षपछि, 1-2 वर्षपछि पुनरावेदनले त्यसलाई पुनर्मूल्याङ्कन गर्ने भन्ने आदेश दिइसकेको छ।
यता स्थानीय सरकार समेत जग्गाको पुनर्मूल्याङ्कन गर्नुपर्ने पक्षमा छ। एकै स्थानमा पुल र बाटो परेको कित्ताको मूल्य कम र अन्य कित्ताको मूल्य ज्यादा छ। नगर क्षेत्रभित्रको जग्गाको रेटमा विविधता रहेकाले सो विविधता हटाउन जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको महाकाली नगरपालिकाको भनाइ छ।
र हामीले एउटा स्थानीय सरकारको तहबाट त्यो पब्लिकसँग जोडिएको विषय लामो समयदेखि 2070 सालको बाढी पछिदेखि त्यो पुलको समस्या र त्यहाँनिर ठ्याक्कै त्यहाँनिर त्यो बाटो सडकको समस्या अहिलेसम्म पनि खड्किरहेको छ। नगर क्षेत्रभित्रको वृन्दावनसम्म अहिलेको बस पार्कसम्मको बाटो कालोपत्रे भइसकेको छ। तर पनि त्यो क्षेत्र ठ्याक्कै त्यो धौलीगाड खोलादेखि यतापट्टिको क्षेत्र र त्यहाँनिरको पुल चाहिँ बन्न बाँकी नै छ। मुआवजा विवादकै कारण त्यो रोकियो।
सदरमुकाम जोड्ने सडक भएका कारण स्थानीय अवरोध हटाउने तयारीमा जिल्ला प्रशासन कार्यालय र सडक डिभिजन कार्यालय लागेका छन्। उक्त विवादमा सर्वोच्च अदालतले पुनर्मूल्याङ्कन गरी विवाद समाधान गर्न आदेश आएकाले आवश्यक छलफल गरी छिट्टै विवाद समाधान गर्ने जिल्ला प्रशासन कार्यालय दार्चुलाको तयारी छ।
धौलीघाट पुलको सडक डिभिजन कार्यालय बैतडीद्वारा निर्माण हुने चाहिँ जुन पुल हो त्यो चाहिँ जग्गा अधिग्रहणको विषयमा थोरै विवाद भएर अवरुद्ध भएको अवस्था रहेछ। सर्वोच्च अदालतसम्म रिट निवेदन गइसकेपछि सर्वोच्च अदालतले पुनः मूल्याङ्कन गरेर निर्धारण गर्नु भन्ने किसिमको आदेश आएको छ। अब सडक डिभिजन कार्यालय र यो चाहिँ जग्गा अधिग्रहण समितिको हामीले सरसल्लाह गरेर सरकारवाला पक्षहरूलाई लिएर यसलाई टुङ्गाउने भन्ने हिसाबले हामीले कार्ययोजना बनाएका छौँ।
स्थानीय आवश्यकतालाई ध्यान दिएर सुरु गरिएको पुल निर्माणमा ढिलाइ हुँदा स्थानीय तथा सदरमुकाम ओहोर दोहोर गर्नेलाई सकस भएको छ। तसर्थ सरकारवाला निकाय र असन्तुष्ट पक्षले मिलन बिन्दु खोजी विकासमा देखिएको अवरोध पन्छ्याउन आवश्यक छ।